Hello and welcome everyone, सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले बिबिएस फर्स्ट इयरबाट 2008 इयरमा भएको पार्सियल इक्जामबाट बिजनेस स्ट्याटिस्टिक्स सब्जेक्टको पुरै क्वेसन पेपर चाहिँ हामीले सोल्युसन गरेर राखेका थियौँ। हजुरहरूले हेर्नु भएको छैन भने लिङ्क चाहिँ मैले तल कमेन्ट सेक्सनमा राखिदिएको छु, गएर एकचोटि त्यसलाई पनि चेक गर्नुहोला। र आजको भिडियोमा चाहिँ हामीले एकाउन्टिङ सब्जेक्टको बिबिएस फर्स्ट इयरबाट एकाउन्टिङ सब्जेक्टको unit 5 accounting for inventories and cost of goods सोल्डबाट model क्वेसनमा भएको 10 मार्क्सको एउटा क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। यो क्वेसन चाहिँ हामीलाई 2078 इयरमा क्वेसन नम्बर 12मा सोधेको थियो। 2078 इयरको इक्जाममा क्वेसन नम्बर 12मा चाहिँ सोधेको थियो भने आजको भिडियोमा चाहिँ हामीले यो क्वेसनलाई कसरी सल्भ गर्ने त्यो पुरै सिक्नेछौँ। सो भिडियोलाई चाहिँ हजुरहरूले एन्डसम्म चाहिँ वाच गर्नु होला है। र अब चाहिँ क्वेसनलाई हेरौँ पहिला एकचोटि। यहाँ चाहिँ हामीलाई the XYZ company sells the single product for ₹2 per unit and uses a periodic inventory system. The following data are available for the year. यहाँ चाहिँ XYZ नाम गरेको कम्पनीले एउटा प्रोडक्ट चाहिँ 2 रुपियाँमा सेल गर्दो रहेछ र पेरियोडिक इन्भेन्ट्री सिस्टम गरेर इन्भेन्ट्री म्यानेजमेन्ट चाहिँ गर्दो रहेछ। र त्यस्तै फेरि हामीलाई यहाँ तल डाटा दिएको छ, यो इयरको लागि सेल्स र पर्चेजहरूको सबै डाटा चाहिँ यहाँ हामीलाई तल दिएको छ। यहाँ चाहिँ हामीलाई यतापट्टि डेटहरू दिएको छ, यसरी चाहिँ कुन कुन डेटमा के के पर्चेज भएको छ र के के सेल भएको छ भनेर दिएको छ। त्यस्तै फेरि ट्रान्ज्याक्सन भनेर यतापट्टि पर्चेज र सेलहरू दिएको छ। र यतापट्टि चाहिँ नम्बर अफ युनिट्स हामीलाई दिएको छ। यो चाहिँ के कति युनिट चाहिँ सेल भएको छ र के कति चाहिँ पर्चेज भएको छ भनेर हामीलाई यतापट्टि दिएको छ। र त्यस्तै फेरि युनिट कस्ट भनेको एउटा युनिटको रेट चाहिँ कति छ यहाँ दिएको छ। र लास्टमा फेरि टोटल रुपिजमा दिएको छ भनेपछि यो चाहिँ टोटल कस्ट हामीलाई यो नम्बर अफ युनिट्सलाई यो युनिट कस्टले चाहिँ मल्टिप्लाई गरेर यतापट्टि राखिदिएको छ है। र तल चाहिँ फेरि हामीलाई रिक्वायर्डमा एमा भनेको छ cost of goods sold, ending inventory and gross profit under weighted average costing method. हामीलाई weighted average costing method use गरेर cost of goods sold, ending inventory र ग्रस प्रफिट चाहिँ निकाल्नु भनेको छ। र त्यस्तै बी नम्बरमा हामीलाई cost of goods sold, ending inventory and gross profit under LIFO method है। यहाँ चाहिँ हामीलाई फेरि लिफो मेथड युज गरेर कस्ट अफ गुड्स सोल्ड र एन्डिङ इन्भेन्ट्री र ग्रस प्रफिट चाहिँ निकाल्नु भनेको छ। भनेपछि अब यसको चाहिँ हामीले क्वेसनको सल्युसन गरिदिनु पऱ्यो। क्वेसन नम्बर 9 को चाहिँ हामीले सल्युसन गरिदिनु पऱ्यो है। क्वेसन नम्बर 9मा हामीलाई यसको चाहिँ आन्सरमा हामीले यसको सल्युसन गरिदिने। यहाँ चाहिँ सुरुमा हामीले रिक्वायर्डमा दिएको क्वेसन नम्बर एबाट जाऊँ। एमा हामीलाई कस्ट अफ गुड्स सोल्ड र एन्डिङ इन्भेन्ट्री र ग्रस प्रफिट तिनटै कुराहरू पत्ता लगाउनु पर्ने छ र under weighted average costing method, weighted average costing मेथडबाट चाहिँ पत्ता लगाउनु पर्ने छ। भनेपछि मैले चाहिँ यहाँ भनेपछि हामीले चाहिँ यहाँ under weighted average costing method भनेर यसरी चाहिँ माथि लेखिदिनु पर्यो। र अब वेटेड एभरेज कस्टिङ मेथड भित्र चाहिँ हामीले सुरुमा वेटेड एभरेज कस्ट निकाल्नुपर्ने हुन्छ है, WAC चाहिँ निकाल्नुपर्ने हुन्छ। यो निकाल्नको लागि हामीले cost of goods available for sale, cost of goods available for sale upon unit of goods available for sale गरिदिनु पर्यो है। यो चाहिँ हामीले cost of goods available for sale upon unit of goods available for sale गरेर WAC मेथडबाट चाहिँ हामीले सुरुमा वेटेड एभरेज कस्ट निकाल्दैछौँ। यहाँ चाहिँ अब हामीले यो cost of goods available for sale भनेको के हो भने हाम्रो स्टोरमा चाहिँ कति सामान चाहिँ बेच्नको लागि अभाइलेबल छ भनेर राख्नुपर्ने छ त्यहाँ। यसको लागि हामीले बिगिनिङ इन्भेन्ट्री र टोटल पर्चेस जे जति छ त्यो सबैको कस्ट चाहिँ राखिदिनु पर्यो। कस्ट भने चाहिँ हामीले यहाँ रेटले मल्टिप्लाई गरेर राखेको यो टोटल रुपिजमा चाहिँ हेर्नु पर्यो। यहाँ चाहिँ बिगिनिङ इन्भेन्ट्रीमा हामीलाई 1100 युनिट 1100 कस्ट चाहिँ हामीलाई 1100 दिएको छ भनेपछि 1100 प्लस त्यस्तै अर्को पर्चेसको कस्ट चाहिँ हामीले 660 दिएको छ भने चाहिँ प्लस 660 भनेर यसरी चाहिँ राख्यौँ। र त्यस्तै फेरि अर्को पर्चेस पनि दिएको छ र यसको 1080 दिएको छ भने चाहिँ प्लस 1080, 1080 भनेर यसरी चाहिँ हामीले राख्यौँ है। र त्यस्तै फेरि unit of goods available for sale भनेको पनि सेम हो, हामीले बिगिनिङ इन्भेन्ट्री र पर्चेजहरू जे छ सबै जोडिदिनु पऱ्यो। तर यहाँ चाहिँ unit of goods available for sale हो, त्यही भएर हामीले युनिटहरू राखिदिने। यहाँ अघि चाहिँ हामीले कस्ट राखेका थियौँ, अहिले चाहिँ युनिट राख्ने है। यहाँ चाहिँ युनिटहरू हेर्ने, बिगिनिङ इन्भेन्ट्रीमा 1100 युनिट छ भने चाहिँ हामीले यहाँ 1100 युनिट प्लस अर्को फेरि यो 600 युनिट छ अर्को पर्चेस भने चाहिँ 600 युनिट त्यो पनि राख्यौँ। र त्यस्तै अर्को पर्चेस चाहिँ फेरि 900 युनिट छ भने चाहिँ 900 युनिट पनि यसरी हामीले राख्यौँ है। र अब माथिको यो सबैलाई जोडिदिने भनेपछि यो चाहिँ 2840 आउँछ। र तलको यो सबै युनिटहरूलाई जोडिदिने हो भने यो चाहिँ फेरि 2600 आउँछ है, 2600 युनिट चाहिँ आउँछ। र अब यो माथिको जुन 2840 कस्ट छ यसलाई चाहिँ तलको युनिटले 2600ले चाहिँ डिभाइड गर्नु पर्यो। भनेपछि 2840 डिभाइड बाई 2600 गऱ्यौँ भने यो चाहिँ 1.09 आउँछ। भनेपछि 1.09। र यसलाई चाहिँ हजुरहरूले कम्तीमा यसरी डब्लुएसी मेथडबाट बनाउँदाखेरि पोइन्ट पछिको चारवटा अङ्क चाहिँ लेख्नु होला है, चारवटा चाहिँ नम्बरहरू लेख्नु होला। पोइन्ट पछिको 0923 दिएको छ भने चाहिँ 0923 भनेर मैले यसरी चारवटा चाहिँ लेखेको छु। यसले चाहिँ के गर्छ भने अलिकति आन्सर चाहिँ एकुरेट आउँछ है। त्यही भएर हजुरले पोइन्टभन्दा पछाडिको चारवटा नम्बरहरू चाहिँ लेख्नु होला। र अब चाहिँ हामीले कस्ट अफ गुड्स सोल्डको लागि जाने, कस्ट अफ गुड्स सोल्ड चाहिँ हामीले निकाल्ने है। कस्ट अफ गुड्स सोल्ड को लागि सेल्स युनिट इन्टु हामीले डब्लुएसी मेथडबाट भर्खरै हामीले जुन वेटेड एभरेज कस्ट निकाल्यौँ त्यसले चाहिँ मल्टिप्लाई गर्ने सेल्स युनिटलाई। भने चाहिँ हामीले अहिले यहाँ चाहिँ सुरुमा हामीले वेटेड एभरेज कस्टबाट मल्टिप्लाई गर्नुको लागि सेल्स युनिट चाहिँ निकाल्नु पर्यो। सेल्स युनिट यहाँनिर सेल्सहरू हामीलाई दिएको छ, सबै सेल्सहरूलाई जोडिदिने। यहाँ चाहिँ एउटा 1000 युनिट दिएको छ, अर्को 500 युनिट दिएको छ र अर्को फेरि 700 युनिट यसरी सेल्स चाहिँ हामीलाई यहाँनिर दिएको छ भने चाहिँ हामीले यहाँ चाहिँ राखिदिनु पर्यो 1000 प्लस 500 अनि प्लस यो चाहिँ कति त 700 युनिट है। यसरी चाहिँ हामीलाई टोटलमा यो चाहिँ कति भयो त, यो चाहिँ 2200 युनिट भयो है। टोटलमा यो चाहिँ 2200 युनिट के हो त सेल्स रहेछ। टोटलमा 2200 युनिट चाहिँ सेल गरेर रहेछ भनेर यसरी चाहिँ निकालिदिनु पर्यो। र अब फेरि यो सेल्स युनिटको ठाउँमा हामीले 2200 युनिट राखिदिने। सेल्स युनिटको ठाउँमा 2200 युनिट इन्टु डब्लुएसी को कस्ट चाहिँ कति हो त 1.0923 हो भने चाहिँ 1.0923 यसरी चाहिँ राख्नु पर्यो। र अब यसलाई चाहिँ क्यालकुलेसन गरिदिने, 2200 इन्टु 1.0923 है। यो चाहिँ कति आयो त 2403.06 आयो भनेपछि 2403.06 आयो। यो चाहिँ रुपिजमा आउँछ। र यतापट्टि 06 चाहिँ लेखिराख्नु पर्दैन, यो चाहिँ यति पोइन्टमा त नलेखे पनि हुन्छ है। हजुरले 2403 मात्र लेखे पनि भइहाल्यो है। एन्डिङ इन्भेन्ट्रीको क्यालकुलेसनको लागि एन्डिङ इन्भेन्ट्री है, यो चाहिँ कस्ट अफ एन्डिङ इन्भेन्ट्री हो है। कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकाल्नु पर्यो। कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकाल्नको लागि हामीले यो जुन cost of goods COG available है, सिओजी अभाइलेबल, यसलाई चाहिँ मैले सर्टकटमा लेखेँ cost of goods available for sale minus COGS है। सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड। हामीले चाहिँ cost of goods available for सेलबाट हामीले जुन भर्खरै यो जुन कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ यहाँ 2403, यसलाई चाहिँ माइनस गरिदिने भने चाहिँ हाम्रो कस्ट अफ एन्डिङ इन्भेन्ट्री आउँछ। यहाँ अघि हामीले cost of goods available for sale भनेर यहाँ 2840 राखेको थियो है। भनेपछि यहाँ चाहिँ 2840 माइनस यो सिओजिएस चाहिँ कति छ त 2403 छ भने चाहिँ हामीले यहाँनिर 2403 भनेर यसरी चाहिँ राख्यौँ। र अब यसलाई चाहिँ क्यालकुलेसन गर्ने, 2840 माइनस 2403, यो चाहिँ कति हुने भयो त 437 हुने भयो है। रुपिस 437 चाहिँ हाम्रो कस्ट अफ एन्डिङ इन्भेन्ट्री आयो है। यसरी चाहिँ हामीले एन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड हामीले वेटेड एभरेज कस्ट मेथडबाट चाहिँ निकाल्यो भने अब चाहिँ हामीले ग्रस प्रफिट निकाल्ने है। ग्रस प्रफिट निकाल्नको लागि हामीले के गर्ने भने ग्रस प्रफिट निकाल्ने फर्मुला थाहा छ सबैजनालाई। ग्रस प्रफिट भनेको सेल्स माइनस सिओजिएस हो। भनेपछि सेल्स माइनस सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड भनेपछि सेल्स हामीले कसरी निकाल्ने भने चाहिँ सेल्स युनिट टोटल हामीले अघि यहाँनिर क्यालकुलेट गरेको थियौँ। सेल्स युनिट चाहिँ टोटलमा कति छ त 2200 युनिट छ भनेपछि हामीले 2200 युनिट चाहिँ यहाँनिर राख्नु पऱ्यो। 2200 युनिट इन्टु अघि चाहिँ हामीलाई क्वेसनमा माथि यहाँनिर के भनेको थियो भने त्यो कम्पनी चाहिँ सिङ्गल प्रोडक्ट एउटा प्रोडक्ट चाहिँ 2 रुपियाँमा बेच्दो रहेछ भनेर हामीलाई यहाँनिर रेट पनि दिएको छ भनेपछि इन्टु 2 गरेर हामीले यो रेट यसरी चाहिँ हामीले टोटल सेल्स चाहिँ राख्न सक्छौँ। र योबाट फेरि माइनस गर्ने सिओजिएस भनेको हामीले भर्खरै यहाँनिर वेटेड एभरेज कस्ट मेथडबाट यो जुन डब्लुएसीले मल्टिप्लाई गरेर यो जुन निकालेको थियौँ भर्खरै cost of goods sold 2403 यो चाहिँ राखिदिनु पऱ्यो भने चाहिँ 2403 भनेर यसरी चाहिँ हामीले राख्यौँ है। र अब 2200 इन्टु 2 गरेपछि यो चाहिँ 4400 आउँछ, माइनस यसलाई फेरि 2403 गर्ने हो, योबाट चाहिँ घटाउने हो भने 4400 माइनस 2403 हामीले यसरी चाहिँ घटायो भने यो चाहिँ 1997 आयो है, 1997। यो चाहिँ हाम्रो ग्रस प्रफिट चाहिँ यति आयो है। ल अब चाहिँ हामीले क्वेसन नम्बर बीबाट चाहिँ सल्युसन गर्नेछौँ। यहाँ चाहिँ हामीलाई लिफो मेथड युज गरेर चाहिँ कस्ट अफ गुड्स र एन्डिङ इन्भेन्ट्री र ग्रस प्रफिट तिनटै कुराहरू चाहिँ निकाल्नु भनेको छ। भने चाहिँ हामीले क्वेसन नम्बर बीमा अन्डर लिफो मेथड चाहिँ युज गर्छौँ है। सुरुमा चाहिँ हामीले यसको कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ भनेपछि कस्ट अफ गुड्स सोल्ड है। लिफो मेथडभित्र कस्ट अफ गुड्स सोल्ड निकाल्ने formula sales unit into rate चाहिँ गरिदिनु पर्यो, सेल्स युनिट इन्टु रेट गर्नु पर्यो। र under LIFO method, LIFO method भनेको के हो भने यसलाई चाहिँ लास्ट इन फर्स्ट आउट भन्छ है। यसको फुल फर्म चाहिँ लास्ट इन फर्स्ट आउट भनेको हाम्रो स्टोरमा लास्टमा आएको जुन सामान छ त्यसलाई चाहिँ पहिला आउट गर्ने, त्यसलाई चाहिँ बेच्नको लागि पहिला पठाउने भन्छ यसले। भने चाहिँ हामीले यहाँ लास्टबाट जानु पर्यो सामान दिनको लागि। टोटलमा हाम्रो यहाँनिर सेल्स गरेको युनिट चाहिँ 2200 युनिट हो। हामीले टोटल सेल्स गरेको सेल्सहरू टोटल जोडेर हामीले 2200 निकालेको थियौँ अघि। र यो 2200 युनिट हामीले पुगाउनु पर्यो है। यो 2200 युनिट हामीले नपुग्नेसम्म हामीले सामानहरू बेच्दै जाने। लास्टदेखि जाँदाखेरि पर्चेस हामीलाई यहाँनिर 900 युनिट दिएको छ लास्टमा भनेपछि र यसको रेट चाहिँ 1.2 दिएको छ भनेपछि 900 इन्टु 1.2 भनेर यसरी चाहिँ राख्नु पर्यो। प्लस फेरि अर्को पर्चेस चाहिँ कति छ त, अर्को पर्चेस चाहिँ हामीलाई यहाँ 600 युनिट दिएको छ। असाढ 18 मा चाहिँ हामीलाई 600 युनिट दिएको छ र यसको रेट चाहिँ 1.1 छ भनेपछि 600 इन्टु 1.1 यसरी चाहिँ गरिदिनु पर्यो। र अब यो दुइटालाई जोड्ने है, यो दुइटालाई जोड्ने 900 प्लस 600 गर्ने हो भने यो चाहिँ 1500 आउँछ। र 1500 बाट हामीलाई पुगाउनु पर्ने टोटल युनिट कति छ त 2200 छ भनेपछि 2200 गर्नु पर्यो है। 2200 गर्नु पर्यो भनेपछि यो चाहिँ 700 युनिट हामीलाई अझै चाहियो 2200 युनिट पुगाउनको लागि। भनेपछि यो 700 युनिट चाहिँ हामीले बिगिनिङ इन्भेन्ट्रीबाट दिने 1100 युनिटै हामीसँग अभाइलेबल छ भने चाहिँ हामीले यहाँ एउटा 700 युनिट मात्रै दिने, कतिको दरले 1 रुपियाँको दरले भनेपछि प्लस 700 इन्टु 1 गरिदिनु पर्यो 1 रुपियाँका दरले। भनेपछि यो चाहिँ अब यसलाई चाहिँ सबैलाई क्यालकुलेसन गरिदिनु पर्यो। 900 इन्टु 1.2 गरेपछि हामीले क्यालकुलेट नगरेर राख्ने, यहाँ चाहिँ हामीले गरेरै दिएको छ 1080 दिएको छ भने हामीले डाइरेक्ट लेखिदिने 1080 प्लस यो चाहिँ 600 इन्टु 1.1 गरेछ भने 660 छ भने चाहिँ 660 यसरी चाहिँ लेखिदिनु पर्यो। र प्लस 700 इन्टु 1 गरेपछि यो चाहिँ 700 नै हुन्छ भने यो चाहिँ हामीले यसरी निकाल्यौँ है। र अब यो सबैलाई जोडिदिने 1080 प्लस 660 प्लस 700 गर्ने हो भने यो चाहिँ कति आयो त 2440 आयो है, 2440। र यो पनि रुपिजमा आउँछ। यो चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड चाहिँ निकाल्यौँ है यसरी अन्डर लिफो मेथडबाट। र अब चाहिँ हामीले एन्डिङ इन्भेन्ट्री निकाल्ने है, कस्ट अफ एन्डिङ इन्भेन्ट्री है, कस्ट अफ एन्डिङ इन्भेन्ट्री चाहिँ हामीले निकाल्ने। कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकाल्ने फर्मुला भनेको सिओजी अभाइलेबल है, यहाँ पनि COG available minus COGS, COG available minus COGS भनेको cost of goods available for sale minus सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड गरिदिनु पर्यो है। हामीले अघि cost of goods available for sale भनेर अघि यतापट्टि चाहिँ हामीले यहाँनिर 2840 चाहिँ निकालेको थियौँ है। भनेपछि यहाँ चाहिँ हामीले डबल डबल निकालिराख्नु पर्दैन, हामीले डाइरेक्ट 2840 यसरी चाहिँ राखिदिनु पर्यो। माइनस सिओजिएस भनेको भर्खरै हामीले लिफो मेथडबाट कोजिएस चाहिँ कति निकालेको थियौँ त 2440 निकालेको थियौँ भनेपछि 2440 यसरी चाहिँ राखिदिनु पर्यो। र यसलाई चाहिँ अब हामीले क्यालकुलेट गरिदिनु पर्यो भनेपछि 2840 माइनस 2440 गऱ्यो भने यो चाहिँ कति आउँछ त 400 आउँछ। भने चाहिँ रुपिज 400 चाहिँ हाम्रो एन्डिङ इन्भेन्ट्री आयो है। र अब चाहिँ हामीले यहाँनिर ग्रस प्रफिट पनि निकालिदिने। यसको हामीलाई ग्रस प्रफिट पनि सोधेको छ भने ग्रस प्रफिट निकाल्नको लागि फर्मुला के हुन्छ त भनेपछि ग्रस प्रफिट निकाल्ने फर्मुला भनेको सेल्स माइनस सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड गर्ने, सेल्सबाट कस्ट अफ गुड्स सोल्डलाई घटाउने। यहाँनिर सेल्स भनेको हामीले अघि चाहिँ 4400 भनेर निकालेको थियो, यो 2200 युनिट टोटल थियो। त्यसलाई चाहिँ यो कम्पनीले चाहिँ 2 रुपियाँमा सिङ्गल प्रोडक्ट चाहिँ बेच्छ भने टोटल सेल्स युनिटलाई जोडेर हामीले 2ले मल्टिप्लाई गरेको थियो। टोटल सेल्स युनिट जोडेपछि यो चाहिँ 2200 हुन्छ, इन्टु 2 गरेर हामीले अघि 4400 निकालेको थियौँ भने यो चाहिँ 4400 हाम्रो टोटल सेल्स चाहिँ भयो। र माइनस सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड हामीले भर्खरै निकाल्यौँ, 2440 चाहिँ भर्खरै निकाल्यौँ भनेपछि यसलाई चाहिँ यहाँ माइनस 2440 चाहिँ यसरी राखिदिनु पर्यो। र अब यसलाई चाहिँ क्यालकुलेट गर्ने, 4400 माइनस 2440 गऱ्यो भने यो चाहिँ कति आयो त 1960 आयो है। रुपिज 1960 चाहिँ हाम्रो ग्रोस प्रफिट आयो। यसरी चाहिँ हामीले यो च्याप्टरबाट 10 मार्क्समा सोधेको यो वाला क्वेसन चाहिँ पुरै सल्भ गऱ्यौँ। र इक्जाममा पनि अलवेज हामीलाई यस्तै खाले प्याटर्नबाट सोध्छ, त्यही भएर यो क्वेसन चाहिँ इक्जामको लागि अलिकति इम्पोर्टेन्ट पनि छ र यो एउटा मार्क्स तान्न सकिने खालको क्वेसन पनि हो। र हजुरहरूले यो क्वेसन चाहिँ नछोड्नु होला, यस्तो क्वेसन चाहिँ सजिलै हुन्छ इक्जाममा आएपछि। र अब चाहिँ अर्को भिडियोमा चाहिँ मैले कुन चाहिँ क्वेसन सल्युसन गरौँ, कुन सब्जेक्टको, र यो एकाउन्टिङबाट गरौँ भने कुन च्याप्टरबाट चाहिँ गरौँ, हजुरहरूले कमेन्ट गरेर भन्नुहोला। अथवा यहाँ मध्येबाट यदि कुनै क्वेसन चाहनुहुन्छ भने म त्यो पनि सल्युसन गरिदिनेछु। हजुरले तल कमेन्ट मात्रै गर्नुहोला मैले कति नम्बरको सल्युसन गरौँ भनेर है। र आजको लागि यति नै, हामी फेरि अर्को भिडियोमा नयाँ क्वेसनको चाहिँ सल्युसन गर्नेछौँ।